शुकदेव स्वामीलाई भन्न लाग्नुभयो, गुरुदेव, मैले हजुरको कृपाले भगवानका विभिन्न रसमय लीलाहरूको वर्णन सुन्दै सुन्दै जाने क्रममा धेरै लीलाहरू भगवानका कर्महरूको बारेमा मैले सुन्ने सौभाग्य प्राप्त गरेँ। अब मैले सुनेको छु भगवानको प्रिय मित्र सुदामासँगको निकटतम सम्बन्ध र उनलाई भगवानले गर्नुभएको कृपा पनि श्रवण गर्न योग्य छ अरे भन्ने मैले सुनेको छु। मलाई उक्त कथा विस्तारमा सुनाइदिन पर्यो। कृष्ण र सुदामाको कथा भनिसकेपछि शुकदेव स्वामी भन्नुहुन्छ, राजन, सुदामा नाम गरेका एकजना ब्राह्मण जो अत्यन्त दुखी थिए, निकै दुःख कष्ट पाएर पनि, निकै पीडामा जीवनयापन गर्नु परे तापनि ब्रह्मवृत्तिलाई छोडेका थिएनन्, नियम ध्यानहरूलाई छोडेका थिएनन्। बालबच्चाहरू पनि जन्मिसकेको, श्रीमतीले पनि सधैँ गुनासो गर्ने, मेरो त भाग्य कस्तो रहेछ, कर्म कस्तो रहेछ, हुँदै नभएपछि गुनासो सुरु हुन्छ, यस्तो र त्यस्तो, म यस्तो थिएँ त्यस्तो थिएँ, अहिले यस्तो भयो त्यस्तो भयो, सबैलाई गुनासो गर्न मन लाग्छ, हो कि होइन? सबै कुरा भनेको जस्तो भयो भने, परिपूर्ण भयो भने, पुग्दै आयो भने केही मतलब हुँदैन हामीलाई। तर केही कुराको अभाव भयो भने गुनासो सुरु हुन्छ। नारायण हरि, हो कि होइन? मेरो आमाहरूले टाउको हल्लाउनु भएको हो, नानी भन्नुभएको छ। नारायण हरि, ज्योति आमा, राधे राधे। बिहारी बुवा नरोइबक्सोस् बुवा। बुवा त नेपालको कथामा पनि सुदामाको चरित्र सुन्दा रोइबक्सिया थियो अगाडि बसेर। कथा यो जीवनको प्रेरणाको लागि हो, नरोइबक्सोस् बुवा। यहाँहरू एकदम ध्यान दिएर नरुने तरिकाबाट भन्छु भन्यो, तर मित्रताको कथा भनिसकेपछि सबैलाई रुन मन लाग्ने। हिरा आमा, यस्तै हो, नरोइकन हजुरहरू रोइबक्स्यो भने मलाई कथा गर्नलाई गाह्रो हुन्छ। शारदा आमा, सम्झाइबक्सोस् हजुरहरूले। नारायण हरि। अनि केही कुरा अपुग भयो भने गुनासो सुरु हुन्छ। श्रीमतीले हरेक दिन, ब्राह्मणीले भन्ने, कहिले यो भएन, कहिले त्यो भएन। एक दिन त मुखै फोरेर भन्न लागिन् आफ्नो पतिदेवसँग, हजुरको मित्र सर्वगुण सम्पन्न, जे चाह्यो त्यही दिन सक्ने, पुरा गरिदिन सक्ने, सबैले आराधना पूजा गर्ने श्रीकृष्णको मित्र भएर पनि हाम्रो यो दुर्दशा छ, यो दुर्गति छ। एकचोटि मात्रै हजुरले भेट्नुभयो भने पनि हाम्रो यो दुर्गति देखेर केही कृपा हुन्थ्यो कि भनेर भनिसकेपछि अब एकचोटि चाहिँ म मेरो मित्रको, मेरो कन्हैयाको दर्शन गर्न जान्छु। कुनै लोभले लालचले होइन, केवल कृष्ण परमात्माको दर्शन हुन्छ भन्ने लागेर सुदामा नाम गरेका ब्राह्मण द्वारिकामा भगवानलाई दर्शन गर्नको लागि, द्वारिकाधीशलाई दर्शन गर्नको लागि जाने इच्छा भयो। ज्योति आमा, नरोइबक्सोस् न। हरि हरि। अनि जब जाने इच्छा भयो, भइसकेपछि मित्रको घरमा खाली हात कसरी जाने, केही लिएर जाऊँ भने आफूसँग केही छैन। बिहान खायो भने बेलुका खानेकुरा हुँदैन, बेलुका खायो भने बिहान खानेकुरा हुँदैन। बालबच्चाले पेट पुरै भरेर खान नपाएको कति भयो, ब्राह्मणीले सधैँ गुनासो गर्ने। अब जान त जाने, रित्तो हात कसरी जाने, के लिएर जाने भनिसकेपछि ब्राह्मणीले केही ठाउँमा भिक्षामा प्राप्त गरेको चिउराको कनिका, चामलको कनिकालाई पोको पारेर, पुरानो टालोमा पोको पारेर दिइसकेपछि सुदामालाई लाग्यो, मेरो मित्र त अहिले महान भएका छन्, सबैको कर्म पुरा गर्ने, सबैले पुज्नेवाला भएका छन्, सबै कुराले सम्पन्न भएका छन्। यस्तो पुरानो मैलो टालामा त्यो पनि कनिकाको कोसेली लिएर, चिउराको मायालाई लिएर म कसरी जाने होला, कसरी दिने होला? रित्ते हात जाम पनि भएन, लैजाने कुराहरू केही पनि छैन। अब के गर्ने, कसो गर्ने, ठिकै छ, यही भए पनि लिएर जान्छु भनेर श्रीकृष्ण श्रीकृष्ण हरे कृष्ण हरे कृष्ण श्री कृष्ण श्री कृष्ण जप्दै जप्दै गए। गइसकेपछि भगवान श्रीकृष्णको महलको अगाडि पहरा दिन बसेका द्वारिका नगरका पालेहरूसँग सोधेर मेरो कन्हैया कहाँनिर बस्ने हो, कन्हैयाको दरबार कुन हो, कन्हैयाको महल कुन हो भन्दाखेरिमा भगवान कृष्णलाई कन्हैया भन्ने कुरा त्यहाँका पालेहरूलाई थाहा थिएन। यसो हेर्दाखेरि गरिबमा गरिब जस्तो, अर्ध पागल जस्तो पनि न लवाई राम्रो छ, न यस्तो हेर्दा कुनै उचित व्यक्तित्व जस्तो छ, प्रभाव पार्ने कुनै कुरा छैन, तैपनि कन्हैया कहाँ छ भनेर सोधेको छ। को कन्हैया भन्दा द्वारिकाधीश कृष्ण हो भन्दा हो, तिमीहरूको द्वारिकाधीश होला, तिमीहरूको भगवान होला, तिमीहरूले के के भन्ने हो भन, तर मेरो त कन्हैया नै हो, सँगै पढेको एउटै गुरुकुलमा पढेको साथी मेरो मित्र भनिसकेपछि सबैले उपहास गरे र एकजना सैनिकले चाहिँ हुन पनि सक्छ भगवान कृष्णले ब्राह्मणहरूलाई बडो आदर भाव गर्नुहुन्छ, तैपनि जान पर्यो भनेर रुक्मिणी रानीसँग भगवान बसेर आनन्दका कुरा गर्दै गरेको समयमा पुगेर पालेले बिन्ती गर्यो, प्रभु एउटा खबर लिएर आएको छु प्रभु, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ जस्तो मलाई लागिरहेको छ, मैले बताऊँ कि नबताऊँ भन्दा के खबर हो भन भन्दाखेरिमा हजुरको मित्र भन्छ, म श्रीकृष्णको मित्र हुँ, मेरो कन्हैयालाई भेट गर्न भनेर आएको, मलाई कन्हैयालाई भेट गर्नु छ, कन्हैयालाई बोलाइदेऊ भन्छ प्रभु। तर हेर्दाखेरि हजुरको मित्र जस्तो छैन, लवाई हेऱ्यो भने पनि यता पनि च्यातिएको उता पनि च्यातिएको, टालेको पुरानो कपडा लगाएको छ, शरीरको स्थिति पनि ठिक छैन, कमजोर कमजोर जस्तो छ, लौरो टेकेर आएको छ, झुत्रो मैलो कपडा लगाएर आएको छ, ब्राह्मण जस्तो देखिन्छ तर अर्ध पागल पागल जस्तो लाग्छ, उसले हजुरलाई आफ्नो मित्र बताइरहेको छ भनिसकेपछि भगवानले भन्नुभयो, मलाई मित्र भनेर पुकार गर्ने, मलाई भेट्न आउने, मेरो दर्शन गर्न आउने त्यो अर्ध पागलै जस्तो भए पनि त्यो व्यक्तिले केही नाम त भनेको होला, पक्कै पनि नाम भनेको होला नि भन्दाखेरिमा पालेले भन्न लाग्यो, सैनिकले भन्न लाग्यो, खै प्रभु त्यत्तिकै भनेको हो कि हजुरको मित्र त त्यस्तो नहुनु पर्ने, अहिलेसम्म हजुरलाई भेट गर्न आएका कोही पनि त्यस्तो दुखी, त्यस्तो पीडादायक क्षणको हामीले देखेका छैनौँ, त्यस्तो झुत्रो झाम्टो कपडा लाएर आएको त्यस्तो अवस्थाको हामीले देखेका छैनौँ, तर उसले आफूलाई हजुरको मित्र बताइरहेको छ भन्दा भगवान कृष्णलाई उत्सुकता जाग्यो, पक्कै पनि कोही मेरो प्रिय मित्र मलाई भेट्न आउँदैछ, नाम त भनेको होला नि, के नाम भनेको छ त्यो व्यक्तिले भन्दाखेरि सुदामा, सुदामा नाम भनेको छ प्रभु भनिसकेपछि भगवान आफू बसेको आसनबाट कुनै कुराहरूको विचार नगरिकन, खुट्टामा जुत्ता चप्पलहरू केही पनि नलगाइकन नाङ्गै पैताला सुदामा भेट्न आएको कुरा सुनेर, द्वारमा आएका छन् रे भन्ने सुनेर मेरो प्रिय मित्र सुदामा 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 भनेर पुकार गर्दै गर्दै भगवान सुदामा मिलनको लागि उद्धत भएर बाहिर निस्किनु हो। यता सुदामा द्वारमा कुरेको कुरै सबैले उपहास गरेका छन्, हाँसेर उडाएका छन्। एक समयमा राजा द्रुपदलाई भेट्न जाँदाखेरि द्रोणाचार्यको पनि त्यही अवस्था भएको थियो रे, मेरो पनि त्यही अवस्था हुने होला, म झुत्रो झाम्टो यस्तो केही पनि नभएको, हेर्दै पनि यस्तो अवस्थामा आएर कृष्णको मेरो कारणले गर्दा मानमा हानि हुने भयो, सबैले यस्तो मित्र भन्छन् कि म त यहाँ बस्न उचित छैन भनेर फर्किन लागेर अलिकति पर पुग्दै थिए। भित्रबाट भगवान कृष्ण मेरो मित्र, मेरो सुदामा, मेरो सुदामा भन्दै भन्दै सुदामासँग मिलन गर्नको लागि, सुदामालाई भेट्नको लागि आँखाबाट अश्रुका धाराहरू बगाउँदै शरीरमा लगाएका वस्त्रलाई लथालिङ्ग पारेर खुट्टा पनि केही पनि नलगाइकन नाङ्गो पैताला दौडिँदै दौडिँदै आफ्नो भवनबाट बाहिर निस्किँदै आउनुभयो र मित्र मिलनको लागि आउनुभयो। कृष्ण सुदामाको मिलन भयो। सुदामालाई देखेर भगवान हेरेको हेरे, हेरेको हेरे, हेरेको हेरे। त्यसपछि बडो सम्मानको साथ, आदर भावको साथ लगेर आफ्नो उच्च आसनमा बसाल्नुभयो। भगवान कृष्णले स्वयं मित्र सुदामाको पाउ धुनुभयो। त्यसै गरी माता रुक्मिणीले पङ्खा हुम्केर आराम कुशलको खबर सोध्नुभयो।
र भगवानले आफ्नो सामान्य मित्रको लागि दर्शाएको यो मित्रभाव देखेर साराले भगवानको पूजा अर्चना वन्दना गरेर ओहो भगवानको महानता भनेर कुरा पनि गर्न लागे। अनि लागिसकेपछि सुदामालाई साह्रै गाह्रो भयो। भगवानले सुदामासँग सोध्नुहुन्छ, के छ हालखबर मित्र भन्दा, भगवान कृष्ण मित्र कन्हैया तिम्रो आशीर्वादले सबै ठिकै छ, राम्रै छ, ठिकै छ नि भन्दा ठिकै छ, राम्रै छ नि भन्दा राम्रै छ। यदि तिमीले नै ठिकै छ भन्छौ भने ठिकै छ त नि, राम्रै छ भन्छौ भने राम्रै छ त नि भगवानले भन्नुभयो। अनि विवाह भयो कि भएन, बालबच्चा छन् कि छैनन्, कुराकानी भयो, विवाह भयो, सन्तान जन्मेका छन् भन्न लागे सुदामाले पनि भगवानले पनि। मेरो त गनी साध्य भनी साध्य छैन, 16,108वटा रानी, 10 भाइ छोरा सबैपट्टि यस्तै गृहस्थीका कुरा चल्दै चल्दै गयो। र भगवानले भन्नुभयो, यति धेरै वर्षपछि मलाई भेट्नको लागि मिल्नको लागि भनेर आयो, भाउजूले केही कोसेली पठाउनु भएको छैन बिहोरको लागि, यति मिल्ने साथीको लागि भन्दा सुदामालाई गाह्रो पर्यो। त्यो मैलो कपडामा पोको पारेको त्यो चिउराको माया, त्यो चामलको कनिका कसरी दिनु, त्यत्रो महलमा बसेको त्यस्तो रजगज गरेको मान्छेलाई नदिउँ भनेर कोखिलामा हालेर लुकाउन लाग्नुभयो। भगवान्ले चोर पकडिहाल्नुभयो। ओहो तिमी त गुरुकुलमा छँदा पनि हामीलाई पठाएको खाजा एक्लै खाने, अहिले पनि भाउजूले माया गरेर दिएर पठाएको पक्कै पनि केही मिठो कोसेली होला, फर्काएर लाने खै यता ल्याऊ भनेर भगवान्ले आफैले झिकेर खानुभयो। र एक प्वाक त्यो चिउरा भगवानको मुखमा पर्यो र भन्न लाग्नुभयो, यति मिठो रहेछ र पो लुकाउने है, बानी त पहिल्यैदेखि लाग्यो, गुरुकुलमा पनि अरू साथीको भाग पनि एक्लै खाने, अहिले पनि आफै खाम्ला भनेर मलाई त लागिरहेको थियो, भाउजूले केही न केही त पठाउनु भएकै छ भन्ने लागेको थियो, कति मिठो हो भाउजूले पठाउनु भएको चिउरा। एक पसार खानुभयो, एकचोटि एक फाँक हाल्दाखेरि मुखमा भगवान्ले सम्पूर्ण ऐश्वर्य सुदामालाई प्रदान गर्नुभयो। दोस्रो पसर मुखमा हाल्न लाग्दाखेरि माता लक्ष्मीले हात रोक्नुभयो। हो अब भगवान त यो मायामा पर्नुभयो भने त बर्बाद हुन्छ। अब पहिलो पसरमा नै उहाँले सारा सम्पत्ति ऐश्वर्य संसारको आदि ऐश्वर्य प्रदान गर्नुभएको छ। अब एक दुई पसार अरू खाइदियो भने त सारा संसार सुदामालाई प्रदान गर्नुहुन्छ। त्यसपछि कृष्ण सुदामा, सुदामा कृष्ण हुने त्यो बुझेर माता लक्ष्मीले हात रोकिदिनु भयो र भन्न लाग्नुभयो, प्रभु आफू मात्रै बाठो हुनुहुन्छ भन्ने सोच्नु भयो होला, दिदीले त्यसरी माया गरेर त्यति टाढादेखि ल्याएको कोसेली हजुरले मात्रै खाएर हुन्छ, हामीलाई खान मन लाग्छ छैन, हामीले पनि चाख्नु परेन, हाम्रो पनि त अधिकार लाग्छ नि दिदीले पठाएको कुरा भनेर माता रुक्मिणीले रोकिदिनु भयो। र सुदामालाई केही थाहा नै छैन, एकदम आनन्दले रजगज साथ बसेका छन्, तैपनि मित्रबाट केही प्राप्ति हुन्छ कि छैन, यसो भन्ला कि छैन, त्यसो भन्ला कि छैन। भोलिपल्ट बिदाबादी भए, फर्केर गए, पछाडि फर्केर हेर्दैछन्, तैपनि सम्झिन्छन् कि बोलाउँछन् कि केही प्रदान हुन्छ कि भन्ने जस्तो पनि लाग्छ। अनि नभइसकेपछि श्रीकृष्ण जप्दै गएको, जपिसकेपछि भगवानको कृपाले सम्पूर्ण ऐश्वर्यहरू सम्पत्ति धनधान्य प्रदान भएर सुदामा नगरी द्वारिका नगरी भन्दा पनि अत्यन्त राम्रो मनमोहक, स्वयं आफ्नो पत्नीलाई र आफ्नो घर पनि चिनेनन् सुदामाले। नारायण हरि देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मित्रको कोसेली, देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मित्रको कोसेली, देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मित्रको कोसेली।